जीको अत्यन्त मंगल र पावन श्री चरणारविन्दको स्मरण गर्दै हजुरहरूलाई पनि हजुरको दिन अत्यन्त मंगल होस् र यस व्यासपीठबाट बारम्बार यहाँहरूको प्रेम र कथा श्रवणप्रतिको श्रद्धाको लागि म धन्यवाद दिन चाहन्छु। प्रिय श्रद्धालु भक्तजनहरू, हामीले केही समयदेखि श्री रामचरित्र मानसको दोहा चौपाईको साथमा कथालाई श्रवण गरिरहेका छौँ। हजुर धेरैजनाले यो चौपाई किन गाएको होला, यो दोहा किन गाएको होला, हामीले केही बुझिरहेका छैनौँ भन्ने लागिरहेको होला। तर प्रिय भक्तजनहरू, हजुरहरूले यहाँ नबुझे पनि यो हजुरहरूको हृदयमा पसिरहेको छ र सूक्ष्म रूपमा यो हृदयमा पसेर हजुरहरूलाई सुअवसरमा यहाँ कथा श्रवण गरेको, यहाँ यो चौपाई गायन गरेको हजुरहरूलाई सुअवसरमा काम गर्नेछ। हजुरहरूको यसले जीवनमा ज्योतिको काम गर्नेछ। त्यसैले हजुरले ध्यानपूर्वक यो कथालाई श्रवण गर्नुहोला। हजुर कतिजना विगत 5 दिनदेखि कथा श्रवण गर्नको लागि आइरहनु भएको छ? हात उठाउनुहोस् त। हजुरले मेरो कुरा सुनिरहनु भएको छ नि? यदि हुनुहुन्छ भने हात माथि उठाएर भन्नुहोस् त, जय श्री राम। जय श्री राम। आउनुहोस्, कथालाई हामी अगाडि बढाउनेछौँ। गोस्वामी तुलसीदासजी राम कथालाई भन्नुहुन्छ, यदि कसैले यो भवसागर पार तर्न चाहन्छन् भने राम कथा नौकाको समान छ। भवसागर पार जो पावा, राम कथा कर दृढ नावा। भवसागर पार जो पावा, राम कथा कर दृढ नावा। भन्नुहुन्छ कि यो भवसागर पार तर्नु नै मनुष्य जीवनको लक्ष्य हो। यो भवसागर पार नतरेसम्म के हुन्छ त प्रिय भक्तजनहरू, हामी बार बार यो जन्म मरणको चक्करमा परिरहन्छौँ, अन्ततगत्वा यो दुःखको चक्करमा भुमरीमा परिरहन्छौँ। त्यसैले यो मनुष्य जीवनको लक्ष्य भनेको यो भवसागरबाट पार तर्नु हो। को को यो भवसागरबाट पार तर्न चाहनुहुन्छ? एकपटक हात उठाउनुहोस् त। भनिएको छ, जो जो यो भवसागरबाट पार तर्न चाहनुहुन्छ सबैको लागि राम कथा नौकाको समान रहेको छ। कसरी? किनकि राम कथाले हामीलाई यो कलिमलको मललाई, दूषित मनलाई विकार रहित बनाइदिन्छ, विकारलाई हटाइदिन्छ र शुद्ध भक्ति प्रदान गराउने वाला के रहेको छ त? श्री राम कथा रहेको छ। कलिमल हरणी विषय रस फीके, सुभग श्रृंगार भक्ति जुगती, कलिमल हरणी विषय रस फीके, सुभग श्रृंगार भक्ति जुगती। भनिएको छ कलिमललाई हरण गर्नेवाला। हाम्रो मन आजकल बिस्तारै बिस्तारै मलिन हुँदै गएको छ। यो मलिन मनमा अनेकौं विकारहरू आइरहन्छन्। डाहा, ईर्ष्या, द्वेष, नचाहँदा नचाहँदै पनि गर्नुभएको थियो? हात उठाउनुहोस् त। भनिएको छ राम कथाले हाम्रो जीवनमा सुगन्ध प्रदान गराउँछ, सुवास र हामीलाई अनुराग प्रदान गराउनेवाला के हो त? राम कथा रहेको छ। श्री राम कथामा के छ त? श्री रामजीको चरित्र छ। श्री रामजीको चरित्रबाट हामीलाई के प्राप्त हुन्छ त? श्री रामजीको जस्तो दिव्य गुण हामीले पालन गर्नुपर्दछ भन्ने शिक्षा, भन्ने प्रेरणा हामीलाई श्री राम कथाबाट प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, कथाको आफ्नै शैली हुन्छ र शैली फरक फरक हुन सक्छ। त्यसैले हजुरले कथाको उद्देश्य के हो त्यसलाई बुझ्न जरुरी छ। श्री कृष्णको उपदेशलाई पालन गर्नुपर्दछ भने श्री रामको चरित्रलाई यदि जीवनमा पालन गर्यो भने हाम्रो जीवन सफल हुनेछ। प्रिय भक्तजनहरू, सानो मात्रै अंश पनि यदि श्री रामको चरित्रबाट हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। राम जस्तो पुत्र, राम जस्तो मित्र, राम जस्तो कुशल राजनीतिज्ञ, राम जस्तो प्रेमी बन्न सिक्नुहोस्। प्रिय भक्तजनहरू, रामजीमा अनेकौं दिव्य गुणहरू थिए। मातृ पितृ भक्त हुनुहुन्थ्यो श्री रामचन्द्रजी, सबैलाई प्रेम गर्नुहुन्थ्यो। यो शिक्षा, यो कथाबाट हामीलाई यही प्रेरणा प्राप्त हुन्छ कि राम जस्तो असल दिव्य गुण धारण गरेर नै हामी नरबाट नारायण बन्न सक्छौँ। प्रिय भक्तजनहरू, हजुरहरूलाई थाहा छ नरबाट नारायण बन्ने क्षमता हामीमा छ, तर हामीलाई हाम्रो स्वस्वरूपको बोध नहुँदाखेरि हामी दुःखमा परिरहन्छौँ। हजुरलाई म कस्तुरी मृगको उदाहरण दिन चाहन्छु। कस्तुरी मृगको नाभिबाट अत्यन्तै सुगन्ध फैलिएको हुन्छ। कस्तुरी मृगलाई आफ्नो सुगन्ध एकदमै मनपर्छ, तर उसलाई थाहा हुँदैन कि यो दिव्य सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले कस्तुरी मृग चारैतिर भौतारिन्छ कि यो सुगन्ध कहाँबाट आइरहेको होला, यो सुगन्ध म पनि आफ्नो जीवनमा प्राप्त गर्न चाहन्छु। कस्तुरी मृग धेरैतिर भड्किन्छ। भड्किँदा भड्किँदा उसलाई थाहा हुँदैन कि जुन सुगन्धको पछि म भागिरहेको छु त्यो सुगन्ध त मेरो आफ्नै शरीरबाट आइरहेको छ। कस्तुरी मृग भाग्दै भाग्दै अन्ततगत्वा आफ्नो जीवनलाई नै त्यही अन्त गर्छ। त्यस्तै आज हाम्रो स्थिति भएको छ प्रिय भक्तजनहरू। हामी भित्र सुख छ, हामी भित्र आनन्द छ, तर हामी बाहिरतिर सुख र आनन्दको खोजीमा लागिरहेका छौँ। अन्ततगत्वा हाम्रो जीवन यसै जान्छ, तर हामीले हातमा केही पनि प्राप्त गर्दैनौँ। त्यसैले यही जन्म छाँदा नै आफ्नो जीवनलाई सफल बनाउनुहोस्, आफ्नो जीवनलाई सार्थक बनाउनुहोस् श्री राम चरित्र मानसको माध्यमबाट। प्रिय भक्तजनहरू, एकपटक भन्नुहोस् त जय श्री राम। हिजो हामीले कथाको क्रममा भोले बाबाले माता पार्वतीलाई श्री राम कथा सुनाउँदै हुनुहुन्थ्यो। राम कथाको क्रममा हिजो धनुष भङ्ग भएको थियो। धनुष भङ्गको क्रममा सन्त मुनिहरू यस्तो भाव पनि यहाँ राख्नु गर्नुहुन्छ कि धनुष यानि कि अहङ्कार र अभिमान। अहङ्कार र अभिमान जब हाम्रो नष्ट हुन्छ तब हामीलाई हाम्रो जीवनमा भक्ति स्वरूपा सीताजी प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले यहाँ धनुष भङ्गको आयोजना गरिएको छ। धनुष भङ्ग भइसकेपछि केही व्यक्तिले धनुषसँग त्यहाँ जिज्ञासा राख्छन्, धनुष तिमी त धेरै दुखी भयो होला है, तिमी त टुटिरहेको छौ। धनुषले भन्छ कि म जति भाग्यशाली अरू को हुन सक्छ र? जब जोडिएको थिएँ, ध्यानपूर्वक सुन्नुहोस्, जब जोडिएको थिएँ त्यति बेला मैले अरूलाई तोड्ने काम गरिरहेको थिएँ, तर आज टुटेको छु त कोही कसैलाई मैले जोडिरहेको छु। बुझ्नुभयो नि? भनिन्छ कि धनुष, यहाँ यस्तो अभिप्राय सन्तजनहरूले राख्नु भएको छ कि धनुषले जब जोडिएको थियो अरूलाई तोडिरहेको थियो, तर जब यहाँ त्यो समयमा समाज जुट्छ, तर जब अहंकार र अभिमानको पोको बढ्दै जान्छ त्यो समयमा समाज टुट्छ प्रिय भक्तजनहरू। त्यसैले हामीले लिनुपर्ने शिक्षा राम कथाबाट यही हो कि समाजलाई एकता गर्नको लागि हामीले प्रेम सद्भावनालाई बाँड्नु पर्दछ। थाहा छ प्रिय भक्तजनहरू, हजुरहरूको जति मिठो मुस्कान मैले विदेशमा रहनुहुने भक्तजनहरूमा देख्न पाइनँ। कति धेरै काम उहाँहरूको हुन्छ, नाइट ड्युटी, डे ड्युटी, मेसिनको जस्तो काम उहाँहरूले गर्नुहुन्छ। एकछिन पनि बसेर कथा सुन्न अनि फेरि हाँस्न मुस्कुराउन उहाँहरूसँग समय हुँदैन। तर यहाँ हेर्नुहोस् त, हजुरहरू कति मिठोसँग हाँस्नुहुन्छ। एकपटक हाँसिदिनुहोस् न प्यारसँग, भन्नुहोस् त जय श्री राम।
जय श्री राम।
सबैको कति मिठो मुस्कान छ। त यही मुस्कानको साथमा हजुरहरू सबैजनाले एक आपसमा प्रेम गर्नुहोस् प्रिय भक्तजनहरू। यदि कसैलाई हँसाउन सकिँदैन भने कसैलाई रुवाउनु पनि हुँदैन। यदि कसैको प्रशंसा गर्न सकिँदैन भने कसैको निन्दा पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। यसलाई हजुरहरूले ध्यानपूर्वक आफ्नो हृदयमा राख्न अत्यन्त जरुरी छ। यदि कसैलाई साथ दिन सकिँदैन भने कसैको विरोध पनि गर्नु हुँदैन। यदि कसैलाई सम्मान दिन सकिँदैन भने कसैलाई अपमान पनि गर्नु हुँदैन प्रिय भक्तजनहरू। राम कथाले हामीलाई यही शिक्षा दिन्छ। र धनुष भङ्ग यहाँ भइसकेपछि आज यहाँ जोडिएको हामीले देख्न सक्छौँ। सबैजना अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। दशरथजीकोमा जनकजीले खबर पठाउनुहुन्छ विवाहको लागि र सम्पूर्ण प्रकारले दशरथजी हर्षित भएर जन्तीको लागि त्यहाँ तयारी हुन्छ। जन्ती अयोध्याबाट नेपालको जनकपुर धाममा प्रस्थान गर्नको लागि तयारी हुँदै गर्ने क्रममा सबैजना त्यहाँ देवी देवताहरू उपस्थित हुनुहुन्छ। सबैजना जन्तीको लागि अत्यन्त तयार हुनुहुन्छ। केही क्रममा नै जन्ती प्रस्थान भएर जन्ती केही समय पश्चात जनकपुर धाममा पुग्छ। त्यहाँ जनकजी महाराजले सबै प्रकारले आदर सम्मान गर्नुहुन्छ। केवल धनुष रामले तोड्नु भएको थियो, तर विवाह भने चारै भाइको र चारै बहिनीको हुन्छ। अब यहाँ सीताजीलाई सबै सखीहरूले विवाहको लागि विवाह मण्डपमा लिएर आउँछन् र श्री रामचन्द्रजी त्यहाँ भावरी लिन लाग्नुहुन्छ, यानि कि फेरा लिन लाग्नुहुन्छ यज्ञ मण्डपमा। यस्तो संस्कार हामीलाई हाम्रो शास्त्र ग्रन्थले दिएको छ। विवाहदेखि हाम्रो जन्म मरणसम्मको मृत्युसम्मको यहाँ संस्कार हामीलाई सिकाइएको छ। भनिएको छ, कुँवरो कुँवरी गल भावरी देवी, भावरी लिन लाग्नुहुन्छ। जगियामा सबैजनाको विवाह सुरुवात हुन्छ। विवाह भइसके पश्चात अब भोजनको क्रम आउँदछ। थाहा छ जनकपुरमा जन्तीलाई भोजनको क्रममा के खुवाइएको थियो? भनिएको छ कि सुप दन्न सुरभि सरबी सुन्दर स्वाद पुनीत। जन्तीमा के खुवाइएको थियो त? जन्तीमा चावल, दाल, तरकारी र अचार खुवाइएको थियो रे। किन? किनकि भनिएको छ यदि रोटी खुवायो भने त रोटीलाई तोडेर खानु पर्दछ। त यस्तो भाव राखिएको छ कि विवाहको सुरुवातमा नै जोड्ने कुरा दाल तरकारीलाई त मिसाएर खाइन्छ, तर रोटीलाई के गरिन्छ? तोडेर खाइन्छ। त विवाहको सुरुवातमा विवाहलाई अत्यन्त शुभ बनाउनको लागि यहाँ दाल तरकारीको साथमा जन्तीलाई भोजन खुवाइयो भनेर श्री रामचरित्र मानसमा लेखिएको छ। अब जन्ती त्यहाँ अत्यन्त आनन्दपूर्वक निवास गर्ने क्रममा अब विवाह सम्पन्न भइसकेपछि अयोध्यातर्फ प्रस्थान जन्ती गर्न लाग्छन्। प्रस्थान गर्ने क्रममा जनकजीले सम्पूर्ण प्रकारले जे जति यथाशक्य दिनुपर्ने थियो उहाँले आदरपूर्वक सम्मान दान सबै प्रकारले दिनुहुन्छ। अब जन्ती त्यहाँबाट निक्लिसकेपछि अयोध्यामा पुग्दछ। आउनुहोस्, अयोध्यामा कसरी स्वागत हुन्छ त श्री रामचन्द्रजीको, हामी पनि भजन गाउँदै अब आफ्नो भावलाई अयोध्यातर्फ लगाउँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जब राम ब्याही घर आए,
जब
नित नव मंगल मोद बधाए,
मोद बधाई।
जब राम ब्याही घर आए, जय हो। नित नव मंगल मोद बधाए, बधाई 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 बधाई, बधाई हो बधाई, बधाई हो बधाई। हजुरहरू पनि बधाई हो भन्दै जन्तीलाई स्वागत गर्नुहोला। बधाई हो बधाई, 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 बधाई हो बधाई। आउनुहोस्, कथालाई अगाडि बढाउँ। रामजी, भरतजी, शत्रुघ्नजी र लक्ष्मणजीको यहाँ विवाह भएर चार दुलहा र चार दुलै रानीको रूपमा अयोध्यामा प्रवेश भइसकेको छ। अत्यन्त आनन्द मङ्गल अवस्था त्यहाँ छ। कैकेयी माताले रामचन्द्रजीसँग यति प्रेम गर्नुहुन्थ्यो र किशोरीजीको लागि, सीताजीको लागि सम्पूर्ण फुलको पराग भनेर भनिन्छ। फुलभित्र हजुरहरूले हेर्नुभयो भने फुलभित्र जुन हुन्छ नि भित्रको भाग, त्यो भित्रको भागलाई पनि मगाएर, सम्पूर्ण तरिकाले मगाएर श्री जानकीजीको स्वागतको लागि कैकेयी माताले बाटोभरि ओछ्याउनुहुन्छ। यसरी भव्यता र दिव्यताको साथमा किशोरीजीको स्वागत हुन्छ। यो आनन्दको वर्णन कसले गर्न सक्छ र हजुरहरू पनि त्यही आनन्दको भावको साथमा अब हामी कथामा अगाडि बढ्ने क्रममा गोस्वामी तुलसीदासजीले अयोध्या काण्डमा प्रवेश गर्नुहुन्छ र अयोध्या काण्डमा प्रारम्भ गर्दा सबैभन्दा पहिलो दोहा उहाँले राख्नुभएको छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधार। रघुवर विमल जसु जो दायक फल।
श्री गुरु चरण रजलाई लिएर आफ्नो मनको मैलोलाई म हटाउँछु। प्रिय भक्तजनहरू, कपडा फोहोर भयो भने हजुरले के गर्नुहुन्छ? खै हजुरले भन्नुभएको कपडा फोहोर भयो भने धुनुहुन्छ। मन मैलो भयो भने के गर्नुहुन्छ? केही पनि गर्नु हुँदैन। त मन मैलो भयो भने मनको मैलो हटाउनको लागि भजन, राम नामको गायन गर्नुपर्दछ। यसको लागि हाम्रो शास्त्रले भनेको छ कि गुरुबाट हामीले प्राप्त गरेको मन्त्रद्वारा मनको मैलोलाई हटाउनु पर्दछ भक्तजनहरू। त कतिजना तयार हुनुहुन्छ मनको मैलोलाई हटाउनको लागि? अल्छी लागेको हो कथा सुन्न? हाई गरेको देखिरहेको छु मैले यहाँबाट। एकपटक मुसुक्क हाँसिदिनुहोस् त। जय श्री राम।
जय श्री राम।
हरेक शास्त्रले वर्णन गरेको छ गुरुको महिमा, किनकि गुरु नै जीवनको आधार हुनुहुन्छ। यो भवसागरबाट पार तर्न अत्यन्त कठिन छ। त्यसको लागि गुरुदेवलाई यो भवसागर पार तराउनेवाला खेवैया भनेको छ। गुरुदेव मेरे नैया उस पार लगा दे।
शिक्षा हामीलाई दिनुभयो कि जीवनमा गुरुको आवश्यकता कति हुन्छ। साक्षात् श्री कृष्णले पनि, कृष्ण भगवानजीले पनि हामीलाई गुरुको आवश्यकता दर्शाउनु भएको छ। भोले बाबा पनि गुरु गीताको माध्यमबाट पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ, पार्वती, यदि यो भवसागरबाट पार तर्नु छ भने गुरुको आवश्यकता पर्दछ। श्री कृष्णजीले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। यदि मलाई प्राप्त गर्न चाहन्छौ भने गएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको चरणमा पर। प्रिय भक्तजनहरू, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनेको के हो त? जसले आफूले पनि परमात्माको दर्शन गरिसक्नु भएको छ, साक्षात्कार गरिसक्नु भएको छ। जस्तै कोही व्यक्तिले बाटो देखेको छ भने त्यही व्यक्तिले हजुरलाई गन्तव्यसम्म पुर्याउन सक्छ, हो कि होइन? आवाज एकदमै कम आयो। भोक लागेको हो कि निन्द्रा लागेको हो? अब केवल 3 दिन त छ हजुरहरूसँग कथा गर्ने, फेरि 3 दिनपछि त गइहाल्छु। त्यसैले उत्साहपूर्वक हजुरहरूले भन्नुहोस् न, जय श्री राम।
जय श्री राम।
बाटो जसले देखेको छ उसैले गन्तव्यसम्म पुर्याउन सक्छ। जसले महको गुलियो चाखेको छ त्यही व्यक्तिले नै मह कस्तो छ भनेर बताउन सक्छ। त्यसैलाई श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भनिन्छ, जसले स्वयंले भगवानको साक्षात्कार गरिसक्नु भएको छ, जसलाई समाधि सिद्ध पनि भनेर भनिन्छ। र आज हाम्रो सौभाग्य, अयोध्या काण्डमा प्रवेश गर्दै थियौँ, गुरुदेवको स्मरण गर्दै थियौँ र आज हाम्रो माझमा प्रातः स्मरणीय परम पूजनीय श्री गुरुदेव जो समाधि सिद्ध होई बक्सिन्छ, नेपाल राष्ट्रको जगत गुरुदेवको अब केही समयमा नै यहाँ आगमन हुँदैछ, जसले आयुर्वेदद्वारा, शक्तिपात आचार्यद्वारा, नाडीद्वारा थुप्रैलाई कल्याण गरी बक्सेको छ र महायोग जस्तो दिव्य साधनाद्वारा साधना प्रदान गराएर रोम रोमबाट थुप्रै भक्तजनहरूलाई अजपा जप अनाहत नादको अनुभूति गराई बक्सेको छ। यो अजपा जप भनेको के हो त प्रिय भक्तजनहरू? अजपा जप भनेको रोम रोमबाट भगवानको नाम जप स्वतः हुनु, यसलाई अजपा जप भनिन्छ। अनाहत नाद भनेको के हो त? हजुरहरूको कानमा शङ्ख घन्टीको ध्वनिहरू आउन लाग्दछ, यसलाई अनाहत नाद भनिन्छ। र यस्तो थुप्रै भक्तजनहरूले यो साधनाको मार्फतबाट यो दिव्य अनुभूति गर्नुभएको छ। हामी कतिपयले सोच्छौँ कि अब भगवानको भजनमा लाग्ने भनेपछि सबै कुरा त्याग गर्नुपर्छ, सबै कुरा छोड्नुपर्छ, तर त्यस्तो होइन प्रिय भक्तजनहरू। केवल केही समय आफूले यो अभ्यास गर्दै गर्दै गएपछि हजुरहरूलाई यो अजपा जपको अनुभूति हुन लाग्दछ। त्यसपछि हजुर उठ्दा, हिँड्दा, बस्दा, खाँदा जस्तो अवस्थामा पनि स्वतः हजुरलाई यो राम नामले छोड्ने छैन। र यहाँ थुप्रै भक्तहरूले यो अनुभूति गर्नुभएको छ। यस्तो दिव्य साधना गराउनेवाला हाम्रो धर्मग्रन्थ शास्त्रमा एकदमै विरल मात्रै हुन्छन् भनेको छ। र अहिले यस कलिकालमा हामी अत्यन्त सौभाग्यशाली छौँ कि नेपाल भूमिबाट नै हामीलाई जगत गुरुदेव प्राप्त भएको छ, जसले शक्तिपातको द्वारा यो महायोग साधना प्रदान गराइबक्सिन्छ। त केही समयमा नै उहाँको आगमन हुन्छ। हामी अत्यन्त भाग्यशाली छौँ। आउनुहोस्, कथालाई अगाडि बढाउँ। यहाँ गुरुदेवको चरण वन्दन गोस्वामी तुलसीदासले गर्दै अब कथालाई सभामा लग्नुहुन्छ। सभामा जहाँ सबै राजाहरू विराजमान हुनुहुन्थ्यो, त्यही दशरथजी महाराज पनि आफ्नो सिंहासनमा विराज हुनुहुन्थ्यो। उहाँ विवाह पश्चात, छोराको विवाह पश्चात सिंहासनमा बसेर विचार गर्दै हुनुहुन्थ्यो कि वास्तवमा जीवनमा प्राप्त गर्नुपर्ने चिज के हो त। सबैजनाले उहाँको सिंहासनमा प्रशंसा गरिरहेका थिए। अरे दशरथजी महाराजजी, हजुर कति सुन्दर देखिनु भएको छ, हजुरलाई यो मुकुट कति सुहाएको छ, सबैजनाले प्रशंसा गरेको देखेर अब दशरथजी विचार गर्न लाग्नुहुन्छ, किन आज मलाई यिनीहरूले प्रशंसा गरिरहेका छन्? किनकि प्रिय भक्तजनहरू, जब हाम्रो प्रशंसा हुन्छ तब हामीले विचार गर्नुपर्दछ कि के को लागि मेरो प्रशंसा भइरहेको छ भनेर। किनकि यो ताली जुन हातले बजेको छ फेरि केही समयमा गाली दिन पनि समय लाग्दैन रहेछ। प्रिय भक्तजनहरू, जो व्यक्तिले आज प्रशंसा गरिरहेका छन् भोलि त्यही व्यक्तिले निन्दा नगर्लान् भन्न पनि सकिँदैन रहेछ। जो आज मित्र बनेका छन् भोलि त्यही शत्रु नहोलान् भन्न पनि सकिँदैन रहेछ। त यहाँ केही पनि भरोसा हुँदैन। त्यस कारणले गरेर यहाँ दशरथजीको मनमा शङ्का लाग्यो, के यो प्रशंसा साँचो हो त? के साँच्चै यिनीहरूले मलाई प्रशंसा गरिरहेका छन्? यो प्रशंसा सत्य हो त? जब प्रशंसा हुन्छ तब हामीले हाम्रो आत्मा निरीक्षण गर्नुपर्दछ, सतर्क रहनुपर्दछ। आज उहाँले विचार गर्दै केही भएको त्यहाँ ऐनालाई लिएर आउनको लागि भन्नुहुन्छ। दशरथजी महाराजजी सिंहासनमा बसेर आफ्नो मुहार ऐनामा हेर्नुहुन्छ। ऐनामा हेर्दाखेरि उहाँले देख्नुहुन्छ मुकुट पनि टेढो भएको रहेछ, यता कानको छेउमा भएको कपाल हुन्छ नि, त्यो कपाल पनि सेतै भएर फुलिसकेको रहेछ। तर सबैले मेरो प्रशंसा गरिरहेका थिए, राम्रो छ राम्रो छ भनेर। अनि उहाँ विचार गर्न लाग्नुहुन्छ कि अब यो कान पनि फुलिसकेको छ, यसको मतलब यो हो कि अब बाँकी शेष जीवनलाई भगवानको भजनमा लगाउनु पर्दछ। प्रिय भक्तजनहरू, दशरथजी महाराजजी भन्नुहुन्छ भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, बारम्बार सङ्केत दिनुहुन्छ कि अब तिम्रो समय आएको छ, भक्तिमा लाग, भगवानसँग जोड। तर आज हामी यति चलाक भएका छौँ नि, आमाहरू बुबाहरू ध्यानपूर्वक सुन्नुहोस्। भगवानले बारम्बार सङ्केत गर्नुहुन्छ, हाम्रो कपाल फुल्छ, तर हामी कपालमा के गर्छौँ, कालो लगाएर भए पनि अनि भगवानको सङ्केतलाई मान्दैनौँ। आँखा देख्न छोडिन्छ तर पनि अर्को चस्मा लगाएर भए पनि भगवानको सङ्केतलाई मान्दैनौँ हामी। हात खुट्टा कमजोर भइसकेका हुन्छन् तर पनि भगवानको सङ्केतलाई हामी अझै मान्नेवाला छैनौँ। भनिएको छ, श्रवण समीप भए सीत के जब यस्तो भगवानको सङ्केत आउँछ तब हामीले विचार गर्न लाग्नुपर्दछ। भगवानको कृपा हामीलाई प्राप्त भयो भनेर कसरी थाहा हुन्छ? भगवानले हामीलाई सङ्केत दिनुहुन्छ, हाम्रो माझमा, हाम्रो समक्षमा कथा रस प्रवाह गराइदिनुहुन्छ, सत्सङ्ग प्रदान गराइदिनुहुन्छ, तर पनि हाम्रो बुद्धिमा चेत आउँदैन। एकैछिनको लागि त सुन्छौँ, अँ हो नि, हो ठिकै भनिन् साथीले जस्तो लाग्छ। फेरि घरमा गइसकेपछि सुतेर बिहान उठ्दाखेरि त अर्कै दुनियाँमा हामी पुगिसक्छौँ। हो कि होइन? अतः हामीले बारम्बार चिन्तन गरिराख्नु पर्दछ, प्रार्थना गरिराख्नु पर्दछ। भनिएको छ कि अन्त्यको समय आइपुग्दाखेरिसम्म पनि हामी भगवानतिर मन लाग्दैन, अन्ततगत्वा केवल धनतिर मात्रै हाम्रो मन लागिरहन्छ। केवल हाम्रो बुढेसकाल लागिसकेको हुन्छ तर पनि यहाँ दराजमा कता कता पोको पारेर पैसा राखिरहेका हुन्छ। हो कि होइन? कतिजनाले गर्नुहुन्छ त्यस्तो? एकपटक सबैलाई भनौँ त जय श्री राम।
जय श्री राम।
र आउनुहोस् यो प्रसङ्गलाई हामी एउटा भजनको मार्फतबाट अगाडि बढाउँ। ए हरि